रेडियो दिव्यवाणीको दिव्यवाणी अन्तरसंवादमा स्वागत छ। अब अहिले फिदिम नगरपालिका वडा नम्बर 1 मा यहाँ नेकपा एमालेको तर्फबाट पुनः पनि वडा अध्यक्ष उम्मेदवारको रूपमा अगाडि बढ्दै हुनुहुन्छ। यहाँको उम्मेदवारी किन र के का लागि?
धन्यवाद दिव्यवाणी रेडियोका सञ्चालक तथा मेरो श्रद्धेय भाइ। मैले फिदिम 1 नम्बर वार्डको अध्यक्ष पदमा जनताका सानादेखि लिएर ठुला समस्याहरू सल्भ गर्दै आएको र पूर्ण वार्डको समृद्धिको लागि बाटोदेखि लिएर स्वास्थ्य शिक्षादेखि लिएर खानेपानीदेखि लिएर हर क्षेत्रमा जनताको सेवा गर्दै आएको र अझै पनि एकचोटि तपाईँले बसेर पुरा ढङ्गले मैले थोरै अवधि मात्रै आफ्नो कार्यकाल 2 वर्षको मात्रै बिताएको थिएँ र पूर्ण रूपले फेरि जनताहरूले चाहिँ तपाईँ एकचोटि आएर फिदिमको मुहार फेर्नुपर्छ भनेर चाहिँ जनताहरूले भनिरहँदाखेरि मैले उम्मेदवारी दिएको छु र आज मुलुकले खोजेको आवश्यकता अनुसारको सुखी नेपाली समृद्ध नेपालको अवधारणा पुरा गर्नका निम्ति पनि हामी लागि परेका छौँ र भोलि हामीले ती पूर्ण सपनाहरू पुरा गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ।
अब हिजो रहेका अधुरा कामहरू के के थिए, ती के के कुराहरू अब यहाँको यो अध्यक्ष पदमा विजय भयो भने ती कुराहरू पुरा गर्नुहुन्छ?
अब मैले विशेष गरेर चाहिँ अब केही गाउँतिरका शाखा मार्गहरू छन्, केही सिँढी मार्गहरू छन्, केही खानेपानीको व्यवस्थापनहरू छन्, केही बिजुलीका व्यवस्थापनहरू छन्, नेटका व्यवस्थापनहरूका कुरा छन्। त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुराहरू फिदिम 1 नम्बर वार्डभित्र एउटा समृद्धिको पर्यटकीय क्षेत्रको आवश्यक महसुस गरेको छु र सिङ्गो बजार फोहोर मैला छ, यो बिजुलीको तारहरूको व्यवस्थापन त्यति राम्रो भएको छैन। यी सबै कुराहरू चाहिँ म गर्न चाहिँ तत्पर भएको छु र मैले त्यो सुन्दर सहरको अवधारणा कसरी पुरा गर्न सकिन्छ भन्ने सोचका साथ जनताहरूलाई यही कुराको अनुरोध गर्दै एकचोटि सबैले सूर्य चिन्हमा मतदान गरेर हामीलाई विजय गराइदिनु हुन म हार्दिक वार्डवासी जनतासँग, आमा बुवा दाजुभाइ दिदीबहिनी सबैमा म यो आह्वान गर्न चाहन्छु। त्यसैले यो समृद्धि नेपालको खाका कोर्नको निम्ति पनि मैले आफूले प्रतिबद्धता व्यक्त गरेको छु।
जस्तो हिजोका दिनमा उपनिर्वाचन लड्दै गर्दा पनि यहाँहरूले तपाईँ अहिले अब खानेपानी उपभोक्ता समितिको पनि अध्यक्ष हुनुहुन्छ, त्यति बेला चाहिँ पानीको महसुल छुट गरिदिने 50% सम्म भन्ने खालका कुराहरू पनि गर्नुभएको थियो, त्यो पुरा हुन सकेन। अब अहिले यहाँको चाहिँ त्यसमा ती प्रतिबद्धता, ती कुराहरूलाई कार्यान्वयन गर्ने सवालमा के सोच्नु भएको छ?
अब हामीले राज्यसँग केही सहयोग मागेर भए पनि महसुल घटाउने भनेर प्रयत्न गरिरहँदाखेरि हाम्रो सरकार नै फुस्क्यो। मैले यो सरकारसँग अनुरोध गरिरहेका थिएँ, यो चाहिँ ऋणको संस्था छ, ऋणबाट चाहिँ महसुल बढी तिर्न बाध्य हुनु परेको छ। त्यसले गर्दा केही राज्यले अनुदान दिएर ऋण घटाउने सहयोग पुर्याइदिएदेखि आम फिदिमवासी जनताहरूले पानीमा अलिकति महसुल घट्थ्यो भन्ने चाहिँ सोचका साथ अगाडि बढिरहेको अवस्थामा सरकार नै टुटेको कारणले मैले त्यो कुरा गर्न सकिनँ। त्यसैले अब फेरि पुनः नेकपा एमालेको सरकार, नेकपा एमालेको स्थानीय सरकार, सङ्घीय सरकार बनाएर केही महसुल घटाउने कुरामा सरकारको अनुदान रकम ल्याएर घटाउन सकिन्छ भन्ने मैले एउटा पाटो देखेको छु र सरकार, स्थानीय सरकारले खानेपानीलाई त्यस ढङ्गले हेरिदियो भने आम फिदिमवासीका जनताहरूले पानीको महसुल कममा पानी खान पाउँछन् भन्ने मलाई विश्वास लाग्छ।
अब अन्त्यमा के छ आम फिदिम नगरपालिका वडा नम्बर 1 वासीलाई यहाँको आग्रह अनुरोध केही छ भने राखिदिनुहोस् न।
फिदिमवासी सबै जनताहरूलाई चाहिँ एकचोटि काम गर्ने मौका दिनुहोस्, हामी यी रहेका सबै कुराहरूलाई पुरा गर्छौँ भन्दै म सबै वार्डवासी, नगरवासी, सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि विजय गराएर मलाई काम गर्ने अवसर दिनुहोस्, जो कि हामी कुनै भ्रष्टाचार, कुनै ऊ नगरिकन, कुनै व्यापार व्यवसाय नगरिकन, कुनै खेतीपातीको लोभ लालचा नगरिकन म जनताकै सेवामा अहोरात्र खट्ने प्रतिबद्धता पनि फिदिमवासी 1 नम्बर वार्डवासी जनताहरूलाई आग्रह गर्न चाहन्छु।
हवस्, व्यस्त समयका बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद मेरो भाइ।
हुन्छ।